नमस्कार। सुशासन र समृद्ध राष्ट्र निर्माणको यात्रा प्रारम्भमा स्वागत छ। सैद्धान्तिक रूपमा जुनसुकै वाद र विचारलाई अनुसरण गरे पनि नेपालका राजनीतिक दल र नेतृत्वको व्यवहारमा भने फरक छुट्याउन निकै कठिन छ। राजनीतिक दलहरू बीचको दूरी उनीहरूको घोषित विचारमा रहेको समानता र असमानता भन्दा पनि सत्ता र शक्तिले निर्धारण गरिरहेको छ। नेपालका प्रमुख राजनीतिक दलको व्यवहारमा भेद नदेखिनु पछाडिको मुख्य कारण हो उनीहरूको विचारमा आएको स्खलन। विचार र व्यवहार बीचको विरोधाभास किन? के नेपालको राजनीति अहिले साँच्चीकै विचार शून्यताको अवस्थामा छ? यसको कारण के होला? किन राजनीतिक दल संविधानले निर्देशन गरेको मार्ग अनुसरण गर्नबाट चुकिरहेका छन्? अबको विकल्प के होला? आज हामी यिनै विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। अतिथि हुनुहुन्छ पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई। पूर्व प्रधानमन्त्रीज्यू, प्रारम्भमा स्वागत छ।
धन्यवाद।
नेपालमा नेतृत्वको विचार र कार्यशैलीमा कति अन्तर छ भन्ने विषयमा हामीले एउटा सामग्री तयार पारेका छौँ। सबैभन्दा पहिले त्यो सामग्री हेरौँ, त्यसपछि संवादलाई अगाडि बढाउँला।
नेपालको संविधानको धारा 269मा समान राजनैतिक विचारधारा, दर्शन र कार्यक्रममा प्रतिबद्ध व्यक्तिहरूको समूहलाई राजनैतिक दलको रूपमा परिकल्पना गरिएको छ। नेपालमा सक्रिय राजनैतिक दलका दस्तावेजलाई हेऱ्यो भने पनि उनीहरू विचारधारात्मक रूपमा फरक फरक छन्, तर निर्वाचनको बेला परस्पर विरोधी विचार बोकेका दलहरूले सहकार्य गरे। दलहरू बीचको दूरी विचारभन्दा पनि सत्ता र शक्ति प्राप्तिको आसक्तिले निर्धारण गर्यो।
कङ्ग्रेसको क्याडर हुँदै गर्दाखेरि यो यो नर्म्स हुनुपर्छ भनेर काङ्ग्रेसले भन्न सकेको छैन। कम्युनिस्टको क्याडर हुँदै गर्दाखेरि यो यो नर्म्स हुनु, पैसा धेरै दियो, उसले समाजलाई सञ्चालन गर्न सक्छ, अलि बढी भोट मोबिलाइज गर्न सक्छ भने उसलाई टिकट दिने जुन प्रणाली बनाएको छ र त्यस्तै गरेर भातृ सङ्गठनहरूमा पनि त्यस्ता मान्छेहरूलाई भर्ने जुन प्रणाली बनाएको छ त्यसले विचार चाहिँ कहीँ पनि छैन। वैचारिक पार्टीहरू अहिले कुनै पनि छैनन्। त्यही कारणले गर्दाखेरि तपाईँ हेर्नुहुन्छ भने विचार शून्य भएका रवि जस्ता मान्छेहरू आइरहेछन्। यदि काङ्ग्रेस कम्युनिस्टमा वैचारिक धरातल भइदिए भए त्योभन्दा पनि कमजोर धरातल भएको रवि लामिछाने नेता हुँदैन थिए।
विचार राजनैतिक दलको आँखा हो। विचारले विवेक प्रदान गर्छ अनि मात्र के ठिक के बेठिक छुट्याउन सकिन्छ। समाजका समस्यालाई हेर्न, बुझ्न र समाधान पहिल्याउन पनि विचार महत्त्वपूर्ण छ। तर राजनैतिक नेतृत्व आफ्नो घोषित विचारबाट च्युत हुँदा लोक रिझ्याइ हाबी हुन्छ। समाज र राष्ट्रका लागि के ठिक भन्दा पनि आफ्ना समर्थक र शुभचिन्तक के सुन्न चाहन्छन्, लोक रिझ्याइमा अभ्यस्त व्यक्ति त्यही बोल्छ, त्यही गर्छ, गलतै किन नहोस्।
पुँजीवादको पनि नवउदारवाद सँगसँगै जन्मेको वित्त पुँजीवादी युग भन्छ। यो वित्त पुँजीवादी युगले चाहिँ के गर्छ भने उद्यमशीलता, उद्योग जस्ता चिजहरू हाबी हुनुभन्दा यो वित्त पुँजी अन्तर्गतको प्रक्रिया हाबी हुन्छ, भनेको पैसाले पैसा कमाउने कुरा हाबी भएको हुन्छ, हैन। त्यसले गर्दाखेरि त्यसले गम्भीर वैज्ञानिक क्षेत्र पनि माग गर्दैन र नैतिकताको पनि माग गर्दैन के।
राजनैतिक नेतृत्व विचारबाट स्खलित हुँदा उनीहरूप्रतिको आशा क्रमशः आक्रोशमा बदलिँदैछ। विचार र व्यवहार बीचको विरोधाभासले नैराश्यता बढाएको छ। लोक रिझ्याइले हुर्कने मौका पाएको छ।
तपाईँ पूर्व प्रधानमन्त्रीदेखि राजनीतिक दर्शन विचारलाई गहिरोसँग केलाउन सक्नुहुन्छ। रिपोर्ट पनि हामीले हेरिहाल्यौँ। के नेपाल अहिले साँच्चीकै विचार शून्यताको अवस्थामा प्रवेश गरेको हो?
प्रवेश मात्रै होइन, केही समयदेखि क्रमशः स्खलित हुँदै अत्यन्त गम्भीर अवस्थामा पुगेको हो र विचारको सङ्कट नै मुख्य सङ्कट हो अब भन्ने मेरो पनि ठम्याइ हो र त्यसैको निम्ति मैले चाहिँ एउटा नयाँ प्रयोगहरू गर्न थालेको।
नेपाल त्यसो भए यो विचार शून्यताको अवस्थामा कहिलेदेखि र किन प्रवेश गर्यो त?
2072 सालमा जुन संविधान जारी भयो त्यसले नेपाली इतिहासको एउटा चक्र पुरा गर्यो, अर्थात् त्यो लोकतान्त्रिकरणको प्रक्रिया जो 2007 साल आसपासबाट सुरु भएको थियो, 72 सालमा आएर त्यो संविधान सभाबाट संविधान जारी भएपछि त्यसले मूलत त्यो प्रक्रिया पुरा गर्यो र एउटा अन्तर्राष्ट्रिय रूपमा पनि 21औँ शताब्दीमा चौथो औद्योगिक क्रान्तिमा प्रवेश गर्यो भनेर विश्वलाई भनिन्छ। त्यसले जुन नयाँपन ल्यायो, नेपाली समाज पनि यो आर्थिक विकास र समृद्धिको एउटा नयाँ युगमा प्रवेश गर्यो। त्यो सँगसँगै हिजोका व्यवस्था परिवर्तनका निम्ति बनेका पार्टीहरूले आफूलाई रूपान्तरण गरेर आफ्नो एजेन्डालाई परिष्कृत गरेर र नेतृत्व पार्टी प्रणाली सङ्गठन प्रणालीलाई सुधारेर अगाडि बढ्न सक्नु पर्थ्यो। त्यो नसक्दाखेरि अहिलेको युगको आवश्यकता र पुरानो पार्टी र नेतृत्वको चेतको बिचको अन्तर्विरोधले यो अवस्था देखिएको।
यो हाम्रो आन्तरिक कारणले मात्रै काम गरेको छ कि यसमा संसारको भूराजनीति जसरी बदलिएको छ, यो भूराजनीतिको कारणले गर्दा हामी कहाँ विचार शून्यताको अवस्थामा पुगेको हामी
यो आन्तरिक र बाह्य दुवै हो, यो अन्तर्सम्बन्धित हुन्छन् है। समग्र र अंशको पनि एउटा अन्तर्सम्बन्ध हुन्छ। खास गरी अहिलेको जुन इन्टरनेट प्रविधिको जुन विकास छ, कृत्रिम बौद्धिकतासम्म संसार पुगेको छ, त्यसले गर्दा विश्वको ज्ञान विज्ञानको आविष्कार र तिनको प्रवाहले स्वतः संसारका सबै देशलाई प्रत्येक देशलाई असर त गरिहाल्छ। त्यसको सँगसँगै जुन हाम्रो समाज हिजो चाहिँ चरम एउटा निरङ्कुश राजतन्त्र, अन्धविश्वास, कुरीतिमा जुन जकडिएर बसेको थियो, त्यसलाई हामीले लोकतान्त्रिक परिवर्तन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माणसँगै र त्यस क्रममा भएका आन्दोलन, 7 सालको आन्दोलन, 46को आन्दोलन, माओवादी जनयुद्ध, 62-63 आन्दोलनबाट जनतामा जुन चेतना प्रवाह गरेका थियौँ त्यसले ढोका खोलेकै हो। तर यो पछिल्लो चरणमा आउँदाखेरि चाहिँ नेपाली जनताको पनि चेतना त्यो हदसम्म विकास हुनलाई एउटा चरणबाट गुज्रनु पर्थ्यो।
विकास नभइसकेको।
ढोका मात्रै खुलेको थियो तर सम्पूर्ण झ्यालहरू खुलिसकेका थिएनन्। त्यसले गर्दाखेरि चाहिँ जनताको चेतना स्तरमा पनि अलिकति न्यूनता र मुख्यतः नेतृत्व भनेकै जनतालाई चाहिँ नेतृत्व दिने हो नि त।
यसलाई हामी व्याख्या गर्दै त
नेतृत्वलाई के भनिन्छ भने कि नेतृत्व एउटा भनेको के छ भने a leader is one who is farther than the people and who is ahead of the people भन्छ। जसले चाहिँ जनताभन्दा परसम्म देख्नुपर्छ र जनताभन्दा पहिले देख्नुपर्छ, त्यो नेता हो। र हाम्रो नेताहरूले न जनताभन्दा पर पनि देख्न सकेनन्, जनताभन्दा पहिले देख्न पनि सकेन। यो सङ्कट अहिले आयो।
सकेनन्, यसलाई हामी व्याख्या गर्दै त जाउँला। राजनीतिक नेतृत्व र पार्टीको चेतना भनेकै विचार हो भन्ने हिसाबमा हामी बुझ्दछौँ। अहिले चाहे नयाँ दल हुन्, चाहे पुराना दल हुन्, चाहे नयाँ नेता हुन्, चाहे पुराना नेता हुन्, उनीहरूको अहिलेको व्यवहार र उनीहरूको बोलीबिचको जो अन्तर अत्यन्त ठुलो छ, यसले नेपाललाई चाहिँ कहाँ पुर्याउँछ, कतातर्फको यात्रा तय गर्न खोजेको देखिन्छ। तपाईँले चाहिँ कसरी बुझ्नु भएको छ र मूल्याङ्कन गर्नुभएको छ?
म त कसरी बुझ्छु भने संसार अन्तर्सम्बन्धित हुन्छ र नेपालको जुन विशिष्ट जुन भूराजनीतिक अवस्थिति छ, खास गरी भारतसँग सुगौली सन्धिदेखि यता एउटा खुला सिमानासहित हामी जोडिएका छौँ र पछिल्लो चरणमा भारत र चीनको जुन ढङ्गले उदय भएको छ, विज्ञान प्रविधिले पनि संसारलाई जोडेको छ। यस्तो अवस्थामा नेपाली समाज धन्नै हजारौँ वर्षसम्म जसरी जकडिएर चाहिँ बसेको थियो, त्यो एकैछिन सट्ट वात्त खुल्दाखेरि चाहिँ यसका आवश्यकता र जनताका चाहना एकदम बढेर गए। तर राजनीतिक नेतृत्वले बेलैमा हामी जुन अरू देशभन्दा 50 वर्ष 100 वर्ष पछाडि परिसकेका थियौँ, त्यसलाई मध्यनजर गर्दै हामीले तीव्र गतिले चाहिँ यो समाजलाई रूपान्तरण गर्नुपर्छ र राजनीतिक परिवर्तनपछि चाहिँ आर्थिक परिवर्तन गरेर चाहिँ जानुपर्छ। किन राजनीति र आर्थिक परिवर्तन भनेको अन्तर्सम्बन्धित हुनुहुन्छ। एउटा दार्शनिक रूपले भन्दाखेरि पनि पोलिटिकल सुपरस्ट्रक्चर र इकोनोमिक बेस, राजनीतिक उपरि संरचना र आर्थिक आधारको अन्तर्सम्बन्धले नै समाज र राज्य बने हुन्छ भनिन्छ।
अरू नेतामा मात्र होइन, पढे लेखेका विद्वान र समाजले पत्याएका नेता र नेतृत्वमा पनि अत्यन्त विरोधाभास छ भनेर भन्छन्। तपाईँको बारेमा तयार पारिएको एउटा सामग्री छ, त्यो हेरौँ।
पुँजीवादी क्रान्ति सम्पन्न गर्नको निम्ति हामीले जुन पार्टी हामीले बनायौँ र जसलाई चाहिँ हामीले पहिले एकीकृत नेकपा माओवादीको रूपमा पछिल्लो चरणमा यो आइपुग्यो। अब यसले एउटा कालखण्डको काम पुरा गर्यो। अब नयाँ युगको निम्ति अब हामीले त्यो पुरानो पार्टीले अब पुग्दैन, नयाँ ढङ्गले एउटा नयाँ पार्टी निर्माण गरेर नयाँ विचार, नयाँ कार्यदिशा, नयाँ सङ्गठन, नयाँ नेतृत्व, नयाँ शैली सहितको नयाँ ढङ्गले पार्टीलाई फेरि पुनर्निर्माण, नवनिर्माण अब गरेर जानुपर्छ। पुरानी माओवादी नेता काङ्ग्रेस र एमालेलाई भन्दा पनि उठेर भ्रष्टाचारी बनेका छन्। अर्बौँको भ्रष्टाचार त्यहाँनिर भएको छ। मैले अहिले भन्दा अन्यथा नपरोस् तपाईँहरूलाई, बाहिर भन्नु भन्न सक्नु, मैले बाहिर भनेको छैन, मैले भित्रै भनेको छु र अब कैयौँहरूले सबै मान्छेलाई थाहा पनि छ।
तपाईँलाई यति अप्रिय लागेको प्रचण्ड र माओवादी फेरि किन प्रिय लाग्छ? तपाईँ त हामीले बुझेको विद्वान नेता हो नि, यस्तो विरोधाभास किन?
एउटा विरोधाभास त संसारमा हुन्छ, जस्तै दिन र रात, राम्रो र नराम्रो, यसैले नै संसार चाहिँ समाज बनाए हुन्छ र हामी आफैमा पनि त्यो अन्तर्विरोध हुन्छ, व्यक्तिको सम्बन्धमा पनि अन्तर्विरोध हुन्छन्। तर मैले त्यहाँ जे कुरा बोलेको छु त्यसमा म अहिले पनि प्रतिबद्ध छु। माओवादी आन्दोलन त एउटा नेपालमा 7 सालदेखि 46 सालदेखि हुँदै आएको परिवर्तनलाई पूर्णता दिनको निम्ति एउटा अन्तिम धक्का दिन जरुरी थियो भने त्यो अन्तिम धक्का दिनको निम्ति जनताको विद्रोह सङ्गठित गर्न बनेको चाहिँ एउटा सङ्गठन थियो त्यो, र त्यसले नै त्यसको जगमा नै सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त भएको प्रचण्डजी र बाबुरामको सहकार्य त्यस निम्ति थियो। तर त्यो संविधान सभाबाट संविधान जारी गरेपछि अब सुशासन र समृद्धिलाई केन्द्रमा राखेर त्यो माओवादी पार्टीले एउटा नयाँ समाजवादी पार्टीमा रूपान्तरण गरौँ भन्ने मेरो प्रस्ताव थियो। उहाँहरू नमानिसकेपछि म त्यहाँबाट अगाडि बढेकै हो। नयाँ शक्ति र समाजवादी, यो नाम चाहिँ यसो फेर्दाखेरि मान्छे कन्फ्युजन जस्तो भएको छ, तर त्यति बेला नै हामीले एउटा समुन्नत समाजवाद चाहिन्छ भनेर
तपाईँले भन्नुभएको थियो जो प्रचण्ड तयार हुनु भएन।
उहाँ तयार हुनु भएन र त्यही क्रममा नै अगाडि बढेको
गोर्खामा प्रधानमन्त्री प्रचण्डलाई तपाईँले सिट छोड्नुभयो, अहिले उहाँ सांसद हुनुभएको छ र सांसद बनेर प्रधानमन्त्री हुनुभएको छ, त्यसमा पछुतो लागेको छ कि छैन तपाईँलाई?
होइन। त्यसमा पछुतो भन्दा पनि किन हो यो चाहिँ मैले प्रश्न पार्नुपर्छ। प्रचण्डजीसँगको मेरो त्यो सम्बन्ध, व्यक्ति सम्बन्ध हिजो पनि राम्रो थियो, आज पनि छ, भोलि पनि रहन्छ। तर वैचारिक रूपमा हाम्रो जहिले पनि एउटा मार्क्सवादी दर्शनमा के भन्छ भने एकता, सङ्घर्ष, रूपान्तरण भन्छ। उहाँको र मेरो सम्बन्ध एकता र सङ्घर्षको र रूपान्तरणको निम्ति सङ्घर्ष थियो र जनयुद्ध कालभरि पनि हामी सङ्घर्ष गऱ्यौँ, तर फेरि रूपान्तरण हुँदै अगाडि बढ्यौँ। र अहिले चाहिँ अब समाजवाद, अब पुरानो कम्युनिस्ट पार्टी एउटा हुँदैन, समाजवादी पार्टी नै चाहिन्छ भनिसकेपछि उहाँसँग सहकार्य गर्ने सम्भावना भएन र हामी अलग बाटोमा लाग्यौँ। तर फेरि पनि कतिपय विषयहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाका कुरा, शान्ति प्रक्रिया पुरा गर्ने कुरा यी त साझा छन्, जो माओवादीसँग मात्रै होइन काङ्ग्रेस र एमालेसँग पनि मिलेर काम गर्नुपर्ने कुरा छ। त्यही सन्दर्भमा गत निर्वाचनको क्रममा प्रचण्डजी पनि एमालेसँगको उहाँको एकता सफल नभइसकेपछि अलि अप्ठ्यारो अवस्थामा हुनुहुन्थ्यो। अब हामी त भर्खर पार्टी बनाउँदै थियौँ, हामीले चाहिँ एउटा आकार भर्खर भर्खर ग्रहण गर्दै थियौँ। यस्तो अवस्थामा सहकार्य किन नगर्ने भन्ने अर्थमा सहकार्य भएको हो। र मैले गोर्खामा किन चुनाव क्षेत्र छोड्यो भन्ने कुरो म आफैले पहिले नै चुनाव नलड्ने निष्कर्षमा पुगेको थिएँ। यसमा कुनै अरू स्वार्थ पनि होइन, लेनदेन पनि होइन। तर दुर्भाग्य के भनौँ भने उहाँले चाहिँ खोलो तर्यो लौरो बिर्स्यो भनेपछि त्यसपछि चाहिँ फेरि
तर तपाईँलाई त मान्छेले मानुषीको निम्ति डाक्टर बाबुराम भट्टराईले साटेको हो, छोडेको हो भन्छन् नि, त्यस्तो हो र? उहाँले जित्नु पनि भएन, अहिले आएर तपाईँ अप्ठ्यारोमा पर्नुभयो भन्छन्।
यो त कति त्यो त कमन सेन्सको कुरा हो क्या। अब गोर्खामा मेरो त्यत्रो आधार भएको ठाउँ म त्यसले कसैले छोड भने पनि थिएन। अन्तिम बेलासम्म शेरबहादुरजी लड्नु लड्नु भनिरहनु भएको थियो, मेरो सोची नै नलड्ने कुरो हो। अब मानसिक ऊर्जाको कुरो, उनी त यहाँ काठमाडौँ उनी हुर्किए हुन्, फेरि मानसीलाई मेरो छोरी मात्रै नभन्नुहोस्, उनी त एउटा नयाँ पुस्ताकी एउटा होनहार उदयमान नेताको रूपमा अब सबैले स्वीकार गरेका थिए र फेरि काठमाडौँमा यहाँ आम युवाहरूले नै उनलाई चाहिँ उठाएको। बरु घाटा चाहिँ के भयो भने माओवादीसँग मिलेर माओवादीको चुनाव चिन्ह लिँदाखेरि उनलाई घाटा भयो।
तपाईँले प्रचण्डलाई गोर्खामा सहयोग गर्नुभयो, आफ्नै जनाधार भएको ठाउँ छोड्नुभयो, तर अहिले तपाईँकै पार्टी फुटाउन प्रचण्ड उद्धत छन् भनेर कतिपयले आलोचना गर्छन्, साँच्चै त्यस्तो हो र?
त्यतापट्टि पनि नजाउँ, म यो कन्सपिरेसी थ्योरी पनि म विश्वास गर्दिनँ। अब मैले त खालि यो शान्ति प्रक्रिया काम पुरा गर्न र सङ्घीय लोकतान्त्रिक गणतन्त्रका जुन बाँकी कार्यभार छन् त्यसलाई चाहिँ सहयोग उहाँलाई गरेको हो, त्यो म अहिले पनि गर्छु भोलि पनि गर्छु। तर हाम्रो पार्टी एउटै बन्ने भन्ने त थिएन। अब हामीले सहकार्य गरे हो। अब सहकार्यमा पनि उहाँले फेरि अलग्गै जुन गतिविधि पछिल्लो चरणमा गरिराख्नु भएको छ, सायद अब सहकार्य नि कतिको जान्छ भन्ने चाहिँ प्रश्न चाहिँ उठ्यो।
प्रश्न चिन्ह खडा भएको छ। अब हामी अलिकति स्थायित्वसँग जोडिएको विषयलाई पनि संवादमा जोडौँ। तपाईँ आफै राजनीतिक स्थायित्वको निकै धेरै पैरवी गर्ने र बहस चलाउने व्यक्ति हो। अहिलेको व्यवस्थाको स्थायित्वका लागि लडिरहनु भएको छ तपाईँ, तर आफै अस्थिर देखिनुभयो भनेर मान्छेहरूले तपाईँलाई आरोप लाउँछन्। जस्तो माओवादी छोड्नुभयो, नयाँ शक्ति छोड्नुभयो, जनता समाजवादी छोड्नुभयो, जसपापछि नेपाल समाजवादी पार्टीमा हुनुहुन्छ र चुनावमा प्रचण्डसँग सहकार्य गर्नुभयो, एकताको कुरा आयो, अहिले फेरि आफू गठबन्धनमा नभएको बताइरहनु भएको छ, छेपारोले भन्दा बढी रङ फेर्छ भनेर भन्छन्, यसलाई चाहिँ के भन्ने होला?
मैले यो पनि अहिले म प्रश्न गर्ने अवसर दिनुभयो, तपाईँलाई धन्यवाद छ। म एउटा समाज रूपान्तरणको अभियानमा होमिएको मान्छे हुँ। त्यसर्थ मेरो 33-34 सालदेखि जो विद्यार्थी आन्दोलनको रूपमा म सहभागी बनेँ र 37 सालमा त्यति बेलाको एउटा गणतन्त्रको निम्ति लड्ने शक्ति कम्युनिस्टहरू रहेछन् भनेर म कम्युनिस्ट पार्टीमा प्रवेश गरेँ। कम्युनिस्ट पार्टी अन्य टोक्रा थिए, तीमध्ये मसाल प्रवेश गरेँ र त्यो बेला पनि 37 सालदेखि 72 सालसम्म हेर्नु भने म कम्युनिस्ट पार्टीमा छु। भले त्यहाँ नाम चाहिँ कहिले मसाल रह्यो, कहिले एकता केन्द्र रह्यो, कहिले माओवादी रह्यो, तर त्यस धार चाहिँ मेरो वैचारिक धार कम्युनिस्ट थियो। यता 72 सालपछि त यता हेर्नुभयो भने चाहे तपाईँ नाम नयाँ शक्ति भन्नुहोस्, समाजवादी पार्टी भन्नुहोस्, जनता समाजवादी पार्टी भन्नुहोस्, अहिलेको नेपाल समाजवादी पार्टी भन्नुहोस्, साझा कुरो समाजवादी छ त्यहाँ। त्यसले यतापट्टिको चरण भनेको चाहिँ अब समाजवादी शक्ति निर्माण गर्नुपर्छ भन्ने मेरो अभियान हो। मैले विचार फेरेको छैन। अब नाम चिन्हहरू त अरूसँग मिल्ने जाने क्रममा चाहिँ त गर्नुपर्छ। त्यसो भएको हुनाले बाबुरामको जीवनमा एउटा चाहिँ पिरियड कम्युनिस्ट पार्टी आन्दोलनको पिरियड हो, अहिलेको दोस्रो पिरियड चाहिँ समाजवादी आन्दोलनको पिरियड हो। योभन्दा बाहेक ऊ दायाँ बायाँ छैन र हुँदैन
माओवादी छोड्दा पनि विचार चाहिँ तपाईँले छोडेको होइन त्यसो भए?
होइन। अनि यसो सुन्नु, मैले तपाईँले फेरि क्लियर गर्छु, त्यो माओवादी त कम्युनिस्ट पार्टी थियो क्या नि। कम्युनिस्ट पार्टी त मैले छोडेकै हो। किन कम्युनिस्ट पार्टी भनेको एउटा निश्चित विचारमा अडेको, जति जनता उसले के भन्छ कम्युनिस्ट पार्टीले भने सर्वहारा अधिनायकत्व भन्छ, एउटै पार्टीको चाहिँ नेतृत्व हुनुपर्छ, एउटै पार्टीको राज्य हुनुपर्छ भन्छ। अनि समाजवाद आउनुको निम्ति चाहिँ यो निजी व्यक्तिगत सम्पत्तिको चाहिँ अन्त्य गर्नुपर्छ भन्छ। साम्यवादका कम्युनिजमका आधारभूत मान्यता ती हुन्। त्यसले न अहिले हामीले एकदलीय सत्ता चलाउन सक्छौँ, आवश्यक छ, त्यो गलत भनी साबित भइसक्यो। दोस्रो कुरो व्यक्तिको निजी सम्पत्ति पूर्ण रूपले अन्त्य गर्ने सम्भव पनि रहन्छ, उपयुक्त पनि रहन्छ भनिसकेपछि त अब कम्युनिस्टको आधारभूत कुरै छोडिसकेपछि फेरि त्यो नाम कम्युनिस्ट राख्नु त भएन। सिंह छैन, ऊ सिंह नभएको गोरुको नाम तिखे भने जस्तो गरेर त केही अर्थ भएन नि। त्यसैले चाहिँ अब कम्युनिस्टको चाहिँ अब युग समाप्त भयो, तर समाजवाद चाहिँ आवश्यक छ। किनकि पुँजीवादले जुन खालको असमानता ल्याएको छ विश्वव्यापी रूपमा, र नेपालमा त त्यो पुँजीवाद पनि औद्योगिक पुँजीवाद नभएर अत्यन्त परनिर्भर वित्तीय पुँजीवाद छ, त्यस कारण त्यसले नेपालको हित गर्दैन। तर पुँजीवादका केही राम्रा पक्षलाई ग्रहण गर्दै एउटा नयाँ ढङ्गको समाजवाद जो हाम्रो संविधानले परिलक्षित गरेको छ, लोकतन्त्रमा आधारित समाजवाद जुन भनेको छ, त्यस्तो शक्ति चाहियो भनेर त्यो अभियानमा चाहिँ म हिँडेको हो।
समाजवाद उन्मुख अर्थतन्त्र भनेका छौँ। विचारसँग जोडिएको यो बहसमा तपाईँको आफ्नो विचारसँग जोडिएको विषयसँग म फर्किन चाहन्छु। तपाईँ आफैले नेपाल गरिब हुनुमा आन्तरिक रूपमा राजतन्त्र, राजा र बाह्य रूपमा भारतसँगको सम्बन्ध भनेर भन्नुभएको छ। माओवादी जनयुद्धमा पनि उठेको प्रश्न र तपाईँसँग पनि उठिरहने प्रश्न चाहिँ तपाईँ आफै पनि भारतसँग निकट हुनुहुन्छ र यो बिप्पा सम्झौतामा पनि यो भारतसँग जोडिएको विषय हो भनेर भन्ने गर्छन्। खास तपाईँले त्यति बेला भनेको कुरा र यो लागिरहने आरोप बीचको चाहिँ फरक के हो खास?
अब हेर्नु, नेपालमा एउटा रोग के छ भने खास गरी यो पञ्चायतकालमा जुन पार्टी प्रतिबन्धित थिए, राजाले चाहिँ सबै दलाल चाहिँ अराष्ट्रिय तत्त्व भने, आफू मात्रै राष्ट्रवादी अरू विदेशी दलाल भनेर सबैलाई अराष्ट्रिय तत्त्व भने। र अहिले चाहिँ पनि त्यसको सिको गरेर खास गरी कम्युनिस्ट पार्टीभित्र चाहिँ अलिकति आफ्नो प्रतिस्पर्धी कोही भयो भने त्यसलाई दलाल भन्ने, विदेशी दलाल, किनकि भारतसँग नै बढी नेपाल चाहिँ थिचिए मिचिएको हुनाले भारतीय दलाल होइन।
अझै तपाईँलाई बढी त्यो शब्द प्रयोग गरेर गाली गर्ने गरे
तर त्यो भन्ने त्यो चाहिँ अत्यन्त पूर्वाग्रही मान्छेहरूले भन्ने चाहिँ कुरा हो। जहाँसम्म बाबुराम भट्टराई मेरो सोचको कुरा छ, तपाईँले भन्नु नेपालको विकास र समृद्धि नहुनुको पछाडि आन्तरिक रूपमा यो पिछडिएको चाहिँ अत्यन्त पिछडिएको सामन्ती निरङ्कुश प्रणाली, राजतन्त्रले नेतृत्व गरेको प्रणाली, बाह्य रूपमा सुगौली सन्धिदेखि यता भारतको जुन नेपालमाथिको चाहिँ मिचार थिचाव जुन प्रवृत्ति छ, नेपालको जुन आर्थिक परनिर्भरता छ, यी मुख्य दुईटा चाहिँ बाधक हुन् भनेर सुरु गरेको मान्छे र जनयुद्धमा यी दुइटै कुरा, भारतसँगको चाहिँ असमान सम्बन्ध नि अन्त्य गर्नुपर्छ र राजतन्त्र पनि अन्त्य गर्नुपर्छ भनेर त्यसको भाष्यकार त मै हो।
हेपा प्रवृत्ति छ,
40 सूत्र मागदेखि लिएर शान्ति सम्झौता र संविधान निर्माणसम्म हेर्नुभयो भने माओवादीभित्र यो विषयमा दस्तावेज तयार गर्ने मुख्य मान्छे त म हो। सैद्धान्तिक वैचारिक उसको पाटो प्रचण्डजीले भित्री पाटो लेख्नु भएको छ, तर बाहिर लेखेका राजनीतिक दस्तावेज चाहिँ मैले लेखेको हो भने त्यहाँ कहाँनिर भारतसँग झुक्ने भन्ने कुरा कहाँ छ भन्नु त। तर खालि के मात्रै हो भने अब हामी शान्ति प्रक्रियामा आइसकेपछि, गणतन्त्र आइसकेपछि अब बाँकी रह्यो भारतसँगको जुन सम्बन्ध यसलाई कसरी खुकुल्याउने भन्ने कुरा भएपछि त्यो त दुई तरिकाले गर्नु पऱ्यो, कि त लडाइँ लडेर उसलाई जितेर पछार्नु पऱ्यो, कि त कुटनीतिक तरिकाले चाहिँ आफू सबल बलियो भनेर अनि यस्ता पुरानो जुन असमान सम्बन्ध छन्, 50 सन्धि लगायत सन्धि, तिनलाई खारेज गर्ने, खुला सिमाना व्यवस्थित गर्ने गर्नु पऱ्यो भनेर म प्रधानमन्त्री छँदा यो इपिजी भनेर प्रबुद्ध व्यक्तिको समूह मार्फत 50का
नभए जो प्रतिवेदन चाहिँ अझै पनि भारतीय प्रधानमन्त्रीले बुझिराख्नु भएको छैन।
हो एकदम हो, त्यसले मेरो पालामा यो मान्छेले बुझिदिनु पऱ्यो क्या।
त्यो ल्याएको प्रबुद्ध व्यक्तिको समूहको चाहिँ कार्यादेश के थियो भने 50को सन्धि लगायतका सन्धिहरूको चाहिँ पुनरावलोकन गर्ने, खुला सिमाना, सीमा विवाद, यो चाहिँ पारवाहन सम्झौता, व्यापार सम्झौता जुन समस्या छन् त्यसलाई एकमुष्ट हल गर्ने भन्ने प्रस्ताव बाबुराम भट्टराईको हो। त्यो विचार बाबुराम भट्टराईको हो। म दिल्ली भ्रमण गरेको बेलामा त्यो चाहिँ त्यसलाई चाहिँ स्वीकार गरेको थियो भारतले समेत।
हो।
त्यसैले तर पछि चाहिँ त्यसलाई अगाडि बढ्यो। अहिले चाहिँ नरेन्द्र मोदीले त्यसलाई स्वीकार गरिराख्नु भएको छैन।
म आफै पनि यो प्रश्न तपाईँलाई निकै दुःखका साथ सोध्छु। तपाईँले आफैले पनि 40 बुँदे यी यावत कुराहरूलाई हेर्दा त्यति बेलाको समयमा भारतसँगको सम्बन्ध जस्तो थियो, अहिले पनि हामीले चुच्चे नक्सा जारी गरेका छौँ, भारतले स्वीकार्दैन, गुन्जीमा आएर मोदीले पूजापाठ गरेर जानुभएको छ, इपिजी भारतले बुझ्दैन।
40
यो अवस्था चाहिँ किन सृजना भइरहेको छ? हिजोको दिनमा त यी सबै चिज जनयुद्धले समाधान गर्छ, गणतन्त्रले समाधान गर्छ भन्ने कुरा हामीले बताइरहेका छौँ। अहिले पनि तपाईँ हिजोको दिनमा जे मुद्दा बोकिरहनु भएको थियो आज पनि त्यही मुद्दामा लड्नुपर्छ भने कस्तो राजनीति गर्नुभयो डाक्टर साहब, कस्तो व्यवस्था ल्याउनु भयो?
होइन, त्यसैले मैले के भन्छु भने हाम्रो क्रान्ति अधुरो रह्यो भनेको छु नि त मैले। त्यो ख्याल गर्नुहोस् तपाईँले, संविधान पनि आधा गिलासभरि आधा खाली। हाम्रो क्रान्ति पनि एउटा पूर्णतामा पुर्याउनुभन्दा एउटा हलाल क्रान्ति भयो भनेको अर्थै त्यही हो। हामीले आन्तरिक रूपमा लोकतन्त्र त ल्यायौँ, तर बाह्य रूपमा भारतसँगको जुन असमान सम्बन्ध थियो त्यसलाई हामीले अझै तोड्न सकेका छैनौँ।
त्यो कसले भरिदिन्छ, कहिले भरिन्छ?
अब त्यो हो, त्यहीँनिर मैले राखेको छु। मैले चाहिँ माओवादी पार्टी छँदा नि मैले प्रस्ताव के राखेको थिएँ भने खास गरी हाम्रो पार्लियामेन्टारको प्लेनम भन्ने चाहिँ भएको थियो, त्यति बेलादेखि नै मैले एउटा प्रगतिशील राष्ट्रवाद भन्ने एउटा अवधारणा अगाडि चाहिँ सारेँ। त्यो भनेको के हो भने अब देशमा गणतन्त्र आइसकेपछि अब हामीले कि त सिधै भारतसँग लड्नु पऱ्यो, अहिले भारतसँग लड्नु उपयुक्त हुनु हामीभन्दा धेरै बलियो छ, त्यसैले अब के कुटनीतिक पहल गरौँ भनेर एउटा चाहिँ त्यो इपिजीको अवधारणा, अर्को भारत र चिनको बिचमा नेपाललाई एउटा गतिशील पुल बनाउने। त्योभन्दा पहिले नेपालले सधैँ दुई ढुङ्गा बिचको तरुल भनिन्थ्यो, दुई ढुङ्गा बिचको तरुल होइन, दुई ढुङ्गा बिचको गतिशील पुल बनाऊँ भनेर चाहिँ चिनसँग पनि सम्बन्ध जोडेर अनि भारतसँगको परनिर्भरलाई कम गरौँ भन्ने दोस्रो कुरा। तेस्रो कुरा चाहिँ नेपाललाई आर्थिक रूपले चाहिँ अन्तर्निर्भर बनाऊँ। अहिले त पुरै परनिर्भर छ, आत्मनिर्भर बनाउन त पुरै कट्न त सकिँदैन। अन्तर्निर्भर यसरी बनाऊँ कि भारत र चिन दुइटैको पुँजी ल्याएर नेपालमा छिटो विकास गरौँ भनेर। अनि मैले चाहिँ त्यो बिप्पा जुन तपाईँले कुरा गर्नु, मैले भारतसँग मात्रै होइन, भारत र चिन र मुख्य देशहरूसँग बिप्पा सम्झौता गरौँ, ठुलो लगानी यहाँ ल्याउँ र छिटो विकास गरौँ। अनि हामी आधारभूत कुरामा चाहिँ भारतसँग परनिर्भर हुन परेन भने अनि त्यति बेला सके भारतसँग कुटनीति त 50को सन्धि खारेज गरौँला, सकिन्छ भने 50को सन्धिमा त एक वर्षको सूचना दिएर खारेज गर्न पाइन्छ, हामी बलियो भयो भने त खारेज गरौँ भन्ने यसरी मैले चाहिँ त्यो प्रस्ताव राखेको हो। म त्यसमा अहिले पनि दृढ छु। नेपालले लिनुपर्ने बाटो यही हो। यो जबसम्म नेपालीहरूले बुझ्दैनन्, नेपालका नेताले बुझ्दैनन्, हामी चाहिँ भारतको चाहिँ यो एउटा चाहिँ अर्ध उपनिवेश भएर बसिरहेको छौँ र यो देशको बेहाल भइरहेको छ।
तपाईँले त्यो संविधान जारी भइसके पछाडिको अवस्थामा पार्टी पनि छोड्नुभयो र माओवादीको युग पनि सकियो, अब यो राजनीति पनि होइन भन्नुभयो र आधा गिलास पानीको संज्ञा दिनुभएको थियो संविधानलाई। त्यो आधा गिलासले पारेको प्रभाव चाहिँ आजको जो संघीयता कार्यान्वयनको 8 वर्ष 9 वर्ष पार गर्दै गर्दा त्यो आधा गिलासले पारेको प्रभाव 1 2 3 भनेर भन्दै गर्दा कहाँ कहाँ हो?
हो, अब पूर्ण गिलास त हामी जनता सार्वभौम सत्ता सम्पन्न भए, आफैले आफ्नो संविधान जारी गरे, गणतन्त्र आयो, सिद्धान्तमा पनि संहिता धर्मनिरपेक्षता लेखियो, यो आधा गिलास भरेको कुरा हो।
त्यसलाई तपाईँले भरिएको भनेको धर्मनिरपेक्षता, गणतन्त्र, संघीयता, जो मौलिक हक जस्ता कुराहरूलाई तपाईँले भन्नुभएको थियो। तर अहिले सबैभन्दा बढी प्रश्न नै त्यही संघीयतामाथि, त्यही गणतन्त्रमाथि, त्यही धर्मनिरपेक्षतामाथि र त्यही मौलिक हकमाथि प्रश्न उठिरहेको छ। तपाईँले त त्यसलाई भरी भन्नुभएको थियो, सबभन्दा बढी प्रश्न नै त्यही भरिएको गिलासमा किन उठ्यो त?
होइन, यो यसमा दुईवटा कुरा भयो। एउटा त यो जुन जो मान्छेहरू सत्तामा अहिले रहे, खालि काङ्ग्रेस एमाले त पहिले पनि उहाँहरूको एजेन्डा थिएन, बाध्यताले उहाँहरू तानिएर आउनु भएको थियो, भित्र अन्तरात्माले उहाँले स्वीकार गर्नुभएको थिएन। मुख्य रूपमा जुन माओवादीको जुन यो एजेन्डा थियो, माओवादीको एउटा नेतृत्वको ठुलो पङ्क्ति जो अहिले प्रचण्डजीले नेतृत्व गरिराख्नु भएको छ, उहाँहरू पनि काङ्ग्रेस एमालेकै भातभान्सामा गएर मिसिनुभयो। उहाँकै जस्तै हरकतहरू गर्ने, सरकार बनाउने, सरकार चाहिँ गिराउने, सत्तामा बसिराख्ने, अरू कुरो जेसुकै होस् भन्नेतिर उहाँ जानुभयो। त्यसले गर्दा काङ्ग्रेस एमाले माओवादीप्रति चाहिँ एउटा जनताको ठुलो आक्रोश चाहिँ देखा पर्यो। तर जनताको चेतना त सबै चाहिँ उच्च त हुँदैन, के कारणले भन्ने थाहा, अनि कारण जनताले बुझेन।
त्यो गहिराईमा कारण के हो भन्नेमा जान्न।
त्यस कारण यिनीहरूभन्दा बरु पुरानै ठिक हो कि भने जस्तो उनीहरू अलिकति पर्न गयो र त्यसैको लाभ चाहिँ फेरि धमिले पानीमा माछा मार्ने भन्छ नि त, पुरानो शक्तिले अलिकति गर्न खोजे, त्यसले चाहिँ त्यो त भइरहेको छ। तर हामीले चाहिँ के हो भने जनतालाई यो उपलब्धिको रक्षा गर्दै अगाडि जानुपर्छ। गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, समावेशिता जुन सैद्धान्तिक रूपमा चाहिँ प्राप्त गरेका छन्, त्यसको कारणले होइन। मुख्य कारण त यो राजनीति प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली नहुँदाखेरि जुन राजनीतिक अस्थिरता आयो त्यसले गर्दा सरकार स्थिर बन्न सकेन। संघीयता पनि जुन खालको अपूर्ण अधुरो रह्यो त्यसले गर्दा ठिक ढङ्गले कार्यान्वयन भएन र धर्मनिरपेक्षता त समस्यै होइन।
हामीले संविधानमा धार्मिक रूपमा यो धार्मिक निरपेक्ष राष्ट्र भनेर भनेका छौँ, तर सनातनदेखि चल्दै आएका यी धर्महरूलाई संरक्षण गर्ने भनेर भनिएको छ। यही विरोधाभासले गर्दा जो धर्मको राजनीतिमा मार्फत आफू सत्तामा पुग्न चाहन्छन् उनीहरूले अतिवाद सृजना गरे, झै झगडाको परिस्थिति सृजना भयो भन्छन् नि, संविधानमा पनि गडबडी हो।
होइन, त्यो त अलिकति सम्झौता पनि गरिरहेर म चाहिँ एकदम भित्री कुरा सबै थाहा छ, अहिले म कति भन्नु कति कुरा भनिएको पनि छ। त्यो धर्मनिरपेक्षता भनिसकेपछि त्यो व्याख्या गर्नै पर्ने, त्यसको अन्तर्राष्ट्रिय परिभाषा सेकुलरिजम भनेको त्यो कुनै धार्मिक स्वतन्त्रता हुन्छ, मान्ने नमान्ने स्वतन्त्रता सबैलाई हुन्छ, राज्यले चाहिँ धर्ममा दखल गर्दैन र धर्मको आधारमा कसैले विभेद गर्न पाइँदैन भन्ने सिद्धान्त हो। त्यसको परिभाषा फेरि फरक फरक देशमा अलग हुँदैन। लोकतन्त्र भनेपछि लोकतन्त्र हो, अमेरिकामा एउटा परिभाषा, नेपालमा अर्को भन्ने हुँदैन। तैपनि हामीले चाहिँ अलिकति चित्त बुझाउनलाई चाहिँ यो धर्मनिरपेक्षता भनेको नास्तिकै हो कि धर्म मान्न नपाइने हो कि भन्ने खालको नि भ्रम छरिया हुनाले त्यस्तो होइन। त्यहाँ सबै धर्म मान्न पाइन्छ र सनातनदेखि चलिआएको भने हिन्दू धर्म होइन क्या। त्यहाँ चाहिँ शब्द के थियो भने सनातन धर्म राखौँ भन्ने पनि प्रस्ताव आएको थियो। मैले पनि त्यो शब्द सनातन धर्म भने हिन्दू धर्म मात्रै बुझिन्छ, यहाँ त बुद्ध धर्म, बोन धर्म, मुस्लिम, क्रिस्चियन सबै धर्महरू छन्। त्यसो भएको हुनाले सनातनदेखि, सनातन भनेको लामो समयदेखि आएको भने हो नि त। र सामान्य भाषामा 500 वर्षभन्दा पहिलेदेखि चलेका चिजलाई चाहिँ सनातन भन्ने चलन छ। त्यसरी हेर्दाखेरि त नेपालमा सबै जुन धर्महरू आएका छन् ती 500 वर्षभन्दा पुराना नै छन् भन्ने अर्थमा त्यो शब्द राखिएको हो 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 त्यो शब्द चाहिँ त्यसरी गरे।
त्यसैले तपाईँहरूले मिलाउन, दुवै पक्षलाई मिलाउनको निम्ति यो शब्द प्रयोग गर्नुभयो। तर अहिलेको जो व्यवस्था छ, प्राप्त उपलब्धि भनेर जो तपाईँले गर्व गरिरहनु भएको छ, तपाईँ आफै पनि संविधान सभाको समयमा प्रधानमन्त्री हुनुभयो, निर्णायक भूमिका निर्वाह गर्नुभयो। कतिपयले त के भनिरहेका छन् भने अहिले आएको धर्मनिरपेक्षता, गणतन्त्र, समावेशिता यी सबै चिज विदेशीले बोकाइदिएको हो र हाम्रा यी नेताहरू त ती एजेन्डा बोक्ने भरिया अथवा एजेन्ट मात्र हुन् भनेर भनेका छन्। के साँच्चीकै यी सबै अहिलेको व्यवस्थामा आएका चिजबिजहरू छन्, यो सबै तपाईँहरूले विदेशीको भारी बोक्या हो र?
यता सुनि हेर्नु, ज्ञान विज्ञान भनेको देश विदेशी भन्ने कुरो सत्य र न्यायका कुरा संसारमा जहाँ पनि जसले हुन्छ त्यसलाई ग्रहण गर्नुपर्छ। त्यसैले चाहिँ गणतन्त्र, लोकतन्त्र, संघीयता, धर्मनिरपेक्षता भन्ने अन्तर्राष्ट्रिय कुराहरू हुन्। यो मानव जातिले चाहिँ साझा रूपमा चाहिँ ग्रहण गरेको चाहिँ विषय हो। त्यसैले चाहिँ त्यसलाई चाहिँ विदेशी भन्ने चाहिँ कुरो चाहिँ आउँदैन। अब राजतन्त्र यो भन्ने चाहिँ राजावादीहरूले, त्यो त राजतन्त्र पनि त संसार अन्यत्रै आयो, त्यहीँबाट भन्ने साउदी अरेबियामा राजतन्त्र छ, तिम्रो राजतन्त्र अवदान साउदी अरेबिया आयो भने त्यस्तो चाहिँ ओठे जवाफ फर्काउनु हुँदैन। यो नेपालको आवश्यकता अनुसार नेपाली जनताको चेतनाले ग्रहण गरेर लडेर सङ्घर्ष गरेर ल्याएको कुरा हो। यस्ता महत्त्वपूर्ण उपलब्धिलाई विदेशीको एजेन्डा भन्नु उपयुक्त हुँदैन। बरु भएको के हो भने यो परिवर्तनपछि, राजनीतिक परिवर्तनपछि जुन तीव्र गतिको आर्थिक परिवर्तन र सुशासनको प्रत्याभूति जनतालाई गराउनु पर्थ्यो, त्यसको अभाव हुँदा जनतामा जुन निराशा आएको छ त्यसैलाई चाहिँ केही शक्तिहरूले चाहिँ भ्रम छर्न खोजेका हुन् र अहिलेको सत्तामा भएका मान्छेहरूको गतिविधिले पनि त्यसलाई बल पुर्याएको हो। यसलाई सच्याउनुपर्छ र हामीले चाहिँ यो उपलब्धिको रक्षा गर्दै अगाडि बढ्नुपर्छ। हाम्रो स्पष्ट धारणा त्यो
तर त्यही बाटोमा पनि तपाईँहरू त उल्टो बाटो हिँड्नु भएन र जस्तो समाजवाद उन्मुख बाटो भनेर भन्ने, तर विद्यालय शिक्षा विधेयकको कुरालाई हेऱ्यो भने पनि त्यहाँ नाफा कमाउन मिल्ने, निजीले चलाउन पाउने जस्ता एउटा उदाहरण मात्रै हो। यो उल्टो बाटो भएन र भने संविधान अनुरूप पनि तपाईँहरू कहाँ चल्नु भएको छ र?
हो। बिल्कुल हो त, तपाईँहरू नभने म त्यसमा सहमतै छैन। हामी त त्यसैले तपाईँले एकदम ठिक कुरो उठाइदिनु, म त्यसमा सहमतै छैन। मेरो त यो हामीले संविधानमै लेखेका छौँ 12 कक्षासम्मको शिक्षा सबैलाई चाहिँ राज्यले चाहिँ दायित्व लिनुपर्छ भनेर चाहिँ भनिसकेपछि अब चाहिँ 12 कक्षासम्म शिक्षा निजी क्षेत्रले दिन मिल्छ यो भन्न मिल्दैन। तर विगतमा जुन दियो त्यसले उनीहरूलाई चाहिँ एउटा चाहिँ ट्रस्टको रूपमा चाहिँ परिणत गरेर लानुपर्छ भन्ने हो। म अर्थमन्त्री भएकै बेलामा मैले त त्यति बेलै सुरु गरेको हो नि त, पछि आएका सरकारले त्यसलाई हटाए। त्यसो भएको हुनाले यो शिक्षाको चाहिँ 12 कक्षासम्मको शिक्षाको पूर्ण दायित्व राज्यले लिनुपर्छ र स्वास्थ्यको हकमा पनि अब कमसेकम आधारभूत र एउटा मध्यम स्तरसम्मको चाहिँ स्वास्थ्य राज्यले पुरै चाहिँ आफ्नो दायित्वमा लिनुपर्छ, सामाजिक सुरक्षाको दायित्व राज्यले लिनुपर्छ। अनि बाँकी कुरा चाहिँ फेरि हाम्रो जस्तो देशले सबै धान्न सक्दैन, कृषि, पर्यटन, सेवा, उद्योग लगायतका क्षेत्रमा चाहिँ फेरि लगानी, निजी क्षेत्रको लगानीलाई पनि प्रवर्धन गर्नुपर्छ।
हो,
यो नै नेपालको बाटो हो। हामीले भनेको समाजवाद उन्मुख अर्थतन्त्र भनेको त्यो हो।
तपाईँले बाटो देखाउँदै हुनुहुन्छ, तर म आजको कुरामा आएँ। जसरी नेपालको संविधान एकातिर छ, नेता अर्कोतिर चलिरहेका छन्, नाफामा जाने शिक्षा नै भन्ने छ, यो स्वार्थ समूहलाई चिरेर राजनीतिक नेतृत्व किन चाहिँ तपाईँको संविधानको बाटो समाउन सकेन? आजको ठ्याक्कै समस्या चाहिँ के हो? कसले अड्काइरहेको छ? किन अड्काइरहेको छ?
हो, यिनै यो हाम्रो दलहरूमा जुन खालको भ्रष्टीकरण भयो, अब काङ्ग्रेस एमालेमा म टिप्पणी गर्न चाहन्न, उहाँहरूबारे पहिले हामी असहमत भएर उनीहरूको विरुद्धमा हामीले हतियारै उठाएर हिँडेका हुनाले उनीहरूले गरे भन्ने मैले भन्दिनँ।
अहिले त माओवादी पनि छोडिसक्नुभयो,
समस्या के हो भने माओवादी, अब माओवादीकै नेता चाहिँ अहिले सरकारमा हुनुहुन्छ र उहाँलाई नै तपाईँ अगाडि बढ्नुहोस्, यो संविधानमा सुधार गर्नुहोस्, शान्ति प्रक्रिया पुरा गर्नुहोस्, शिक्षा स्वास्थ्य लगायतका क्षेत्रमा सुधार गर्नुहोस् भनेर हामीले जुन सहयोग गऱ्यौँ, सबभन्दा समस्या त उहाँहरूले नै पार्नुभयो भन्छु मलाई। हाम्रो माओवादी, पुरानो माओवादी साथी र मुख्यतः प्रचण्डले नेतृत्व गर्नुभएको साथीहरूले चाहिँ गल्ती गरिराख्नु भएको छ। यसले गर्दा हामी जस्ता मान्छे बडो अप्ठ्यारो परेको छ। तर म चाहिँ यसको सख्त विरोधी छु। शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षा राज्यको पूर्ण दायित्व हुनुपर्छ र अरू क्षेत्रमा चाहिँ फेरि निजी पुँजी, म तपाईँलाई अवसर पाए अझ व्याख्या गर्न सक्छु, किन हाम्रो अर्थतन्त्र गत चाहिँ 60 वर्षदेखि एक वर्ष पनि 2 अङ्कको आर्थिक वृद्धि दर छैन। त्यसले 2 अङ्कको आर्थिक वृद्धि दर गर्नलाई हाम्रो जुन कुल जिडिपी हुन्छ, कुल गार्हस्थ्य उत्पादन करिब 50 खर्ब छ, त्यसको 40 अर्ब भनेको 20 खर्ब प्रत्येक वर्ष चाहिँ हामीले चाहिँ यो विकास खर्च गर्न सक्नुपर्छ। तर अहिले हामीले चाहिँ सरकारले 2 खर्ब पनि गर्न सक्दैन, निजी क्षेत्रले 5-6 खर्ब पनि गर्दैन भनेपछि त्यसले मुखले मात्रै डबल डिजिट भन्न आँट्छन्, तर हामीले त्यो 20 खर्ब डबल डिजिटको निम्ति कसरी जुटाउने, कसरी लागू गर्ने भन्ने कसैको ध्यान गइरहेको छैन।
तर नेता डबल डिजिजमा चाहिँ लैदिन्छु भनेर हल्ला गर्दै हिँडेका छन्।
त्यसको निम्ति मैले सुशासन गरेर भ्रष्टाचार रोकेर बचत गरौँ एउटा कुरा, दोस्रो अनावश्यक फजुल खर्च नगरिकन त्यहाँबाट बचत गरौँ र आन्तरिकले मात्रै हामीलाई पुग्दैन। त्यसको निम्ति विदेशी चाहिँ लगानी भारत र चीन दुवैको मूल्य श्रृङ्खलासँग जोडिएको उनीहरूको लगानी ल्याउँ र अझ पनि नपुग पुँजी छ भने बरु चाहिँ सस्तो दरमा चाहिँ बाहिर चाहिँ ऋण पाइन्छ, त्यो ल्याएर भने देशको विकास गरौँ भन्ने मेरो चाहिँ मार्गचित्र त्यो। तर उहाँहरू त्यता गइराख्नु भएको चाहिँ छैन।
छैन।
यो कारणले गर्दा जुन बेरोजगारी छ, हाम्रो युवाहरू चाहिँ
2500 दैनिक युवा विदेश जान्छन्।
विदेश गएको समस्या त्यहाँ आएको
तर तपाईँले देखिरहनु भएको छ शेरबहादुर देउवाले कसरी पार्टी चलाउनु भएको छ र माओवादीको नेतृत्व 35 वर्षदेखि एउटै व्यक्तिले गरिरहनु भएको छ। तपाईँले र मैले जसरी यसका अन्तर कुन्तर पाटोहरू केलाउन सकौँला, आम मान्छेले बुझाउन र बुझ्न पनि सक्दैनन् र फुर्सद पनि छैन, जीविकोपार्जनको निम्ति लड्नुपर्ने छ। त्यसैले उनीहरूको यो आक्रोश व्यवस्था बदल्नेतर्फ चाहिँ ढिलो छिटो चाहिँ त्यहाँ ठोक्केला भन्ने कुरामा चाहिँ आशंका गर्ने आधार चाहिँ कतिको भेटिन्छन् त?
अनि छैन, व्यवस्था त फेरिँदैन, व्यवस्था फेर्नु पनि हुँदैन, किनकि जनताको सार्वभौम सत्ता फेर्ने भने त्यो कति घातक हुँदैन। जनताले प्राप्त गरेको अधिकार छोडेर अरूलाई दिनु भन्नु त योभन्दा आत्मघाती के हुन्छ?
त्यो पोसिबिलिटी छैन,
नेपाली जनता त्यति मूर्ख छैन, त्यस्तो चाहिँ हुँदैन। तर चाहिँ यदि उहाँहरूले काङ्ग्रेस एमाले माओवादी सचिएन भने मेरो त उहाँहरूको दोस्रो पुस्ताका साथीहरू छन्, मेरो जनता संवाद भइरहेको छ काङ्ग्रेसभित्रका, एमालेभित्रका, माओवादीभित्रका, उहाँहरूले आफ्नो पार्टीले सुधारेर अगाडि जान प्रयत्न गर्नुहोस्। उहाँहरूले त्यो गर्न सक्नु भएन भने नयाँ शक्तिको उदय त हुन्छ, 84सम्म जहाँ नयाँ शक्ति उदय हुन्छ। मलाई चिन्ता के हो भने हामीले एउटा अग्रगामी नयाँ शक्ति, नयाँ अग्रगामी विकल्प हामीले दिन सकेनौँ भने चाहिँ फेरि चाहिँ यो अस्पष्टताको बिचमा चाहिँ अलिक दक्षिणपन्थीतिर चाहिँ जान्छ कि भन्ने सम्भावना म देखिरहेको छु।
ढल्किने सम्भावना देखिन्छ। अब म 2048 सालको कुरा गऱ्यो भने त्यति बेलाका जननिर्वाचित प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले राजालाई घुर्क्याउँदै भन्थे, युरोपेली स्ट्यान्डर्डको देश बनाउँछु। र पछि आएर तपाईँकै त्यति बेलाका पार्टी अध्यक्षले सिङ्गापुर जस्तो देशलाई बनाउँछु भनेर भन्नुभयो। अहिलेको अवस्था हेऱ्यो भने गणतन्त्र कार्यान्वयन भएको 15 वर्ष भयो र सङ्घीयताको हामी अभ्यासमा गएको 6 वर्ष पुग्यो। अहिले दैनिक 2500 युवा विदेश जान्छन् र दैनिक व्यापार घाटा 4 अर्बभन्दा बढीको छ। विदेशी लगानी भित्रिने अवस्था कस्तो छ तपाईँले देखिहाल्नुभयो। देशको मूल समस्या चाहिँ किन हो कि यति धेरै नेता र नेतृत्व परिवर्तन हुँदा पनि परिवर्तन देश किन हुन्न? समस्या कहाँ हो?
समस्या पहिले त व्यवस्थामै लोकतान्त्रिक पूर्ण भएको थिएन गिरिजाबाबुको पालामा त होइन, अधिकार राजामै थियो, त्यो संसदीय व्यवस्थाले स्थिरता दिँदैन थियो। तर अहिलेको परिवर्तन पछि जुन हामीले सापेक्ष रूपमा जनतालाई अधिकार सम्पन्न बनायौँ, लोकतन्त्र पूर्णता दियौँ र यसमा अगाडि हामी जान सक्नु पर्थ्यो। त्यसमा चाहिँ मुख्य त्रुटि चाहिँ के भएको मैले अहिले नै भनिसकेँ। त्यसलाई बुँदागत रूपमा के भन्छु भने एउटा त राजनीतिक अस्थिरता रहनु एउटा मुख्य समस्या रह्यो। त्यसले छिटो चाहिँ सहमति गरेर संविधान संशोधन गरौँ र चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीमा जाउँ। त्यसो भएपछि अनि 5 वर्षसम्मको सरकार स्थिर रहन्छ, एउटा तरिका यो। दोस्रो काम चाहिँ नेपालका जुन राज्यका अङ्गहरू जुन चरम भ्रष्टाचार भइरहेको छ अहिले, हाम्रो चाहिँ नगरशाही तन्त्र पनि अत्यन्त प्रक्रियामुखी छ, अदालत पनि त्यस्तै खालको छ। त्यसलाई चाहिँ हामीले बदलेर एउटा अधिकार सम्पन्न जनलोकपालको व्यवस्था गरौँ र यी सबै खालका जुन भ्रष्टाचार छन् त्यसलाई चाहिँ छानबिन गरेर रोक्ने चाहिँ अधिकार चाहिँ त्यसलाई दिउँ। त्यसो भएपछि सुशासनको प्रत्याभूति हुन्छ। तेस्रो कुरा चाहिँ एउटा अधिकार सम्पन्न विकास प्राधिकरण एउटा बनाऊँ, प्रधानमन्त्रीकै अथवा चाहिँ कार्यकारी राष्ट्रपतिको मातहतमा, र त्यसले चाहिँ नेपालको विकासको चाहिँ 10-15 वर्षभित्र नेपाललाई चाहिँ यो अहिलेको तेस्रो विश्व अथवा चाहिँ अल्पविकसित देशबाट चाहिँ विकसित देशमा लिएर जाने मार्गचित्र एउटा बनाऊँ र त्यसलाई चाहिँ कडाइपूर्वक कार्यान्वयन गरौँ। अहिले मैले भने जस्तो जुन हामीले पुँजी 40% जिडिपीको चाहिन्छ, अहिले गरी 20 खर्ब चाहिन्छ, भोलि गएर 30 खर्ब चाहिएला, पछि 40 खर्ब चाहिएला, त्यो जुटाउने मेसो चाहिँ हामीले गरौँ। त्यसको निम्ति भारत र चिनसँग चाहिँ राम्रो चाहिँ सम्बन्ध राखेर दुवैतिरको पुँजी ल्याएर दुइटै देशको बिचको चाहिँ एउटा गतिशील पुल बन्ने ढङ्गले नेपालको अर्थतन्त्रको विकास गरौँ। यो चाहिँ सम्भव छ। यसरी चाहिँ अब स्विजरल्यान्ड भन्नु पर्ने नेपालै भनौँ न,
मैले यो प्रश्नको छोटोमा तपाईँलाई टिप्पणी गराउन चाहेँ। तपाईँ आफै अर्थशास्त्री हुनुहुन्छ, नेपालको सफल अर्थमन्त्रीको रूपमा पनि तपाईँलाई मान्छेहरूले चित्रित गरेका छन्। अहिलेको अर्थतन्त्र यति धराशय अवस्थामा जानु र अहिले संघीयता कार्यान्वयनको हामी चरणमा प्रवेश गर्दै गर्दा यो संघीयता सबभन्दा खर्चिलो भयो, घाँडो भयो, यसले धेरै हाम्रो चाहिँ दायित्व बढायो भनेर भन्छन्। साँच्ची संघीयताको कारणले गर्दा हामी अत्यन्त अप्ठ्यारो अवस्थामा फसेको हो।
त्यो बिल्कुल गलत हो। त्यो त हेर्नु, उही टाउको दुखेको औषधि नाइटोमा लाई भने अरू खान्छ, त्यस्तो सत्य होइन। संघीयता त हिजो 14 अञ्चल थिए, चाहिँ 75 जिल्ला थिए, त्यहाँ त्यहाँ त्यो गाउँ पञ्चायतहरू थिए, त्यहाँ खर्च हुँदैन थियो।
गाविसहरू थिए।
त्यसैले चाहिँ त्यो सत्य होइन। अर्थतन्त्रको धराशायी हुनुको पछाडि एउटा हाम्रो चाहिँ परम्परागत कृषि अर्थतन्त्र रूपान्तरण नहुनु हो पहिलो कुरो, त्यो ख्याल गर्नु पऱ्यो। अहिले पनि 60% जनसङ्ख्या निर्वाहमुखी कृषिमा आश्रित छ। संसारमा कुन देश चाहिँ विकसित भएको छ भन्नु जसको यस्तो कृषिमा आश्रित छ, त्यो सम्भावना, त्यो एउटा मुख्य कारण हो। दोस्रो चाहिँ हाम्रो चाहिँ जुन भारतसँगको जुन खुला सिमाना छ, भारतसँगको चाहिँ अर्थतन्त्रसँग प्रतिस्पर्धै हामी गर्न सक्दैनौँ। होइन, एउटा चाहिँ ठुलो साँडे र सानो बाछालाई चाहिँ जुधाउन छोडिदिएपछि त साँडेले पछार्छ नि। त्यसैले चाहिँ भारतसँगको यो खुला सिमाना व्यवस्थित नगरेसम्म नेपालको उद्योगधन्दाको चाहिँ विकास हुँदैन, प्रतिस्पर्धै गर्न सक्दैन। त्यसले हाम्रो उद्योगधन्दा हिजो चौपट भए, अहिले कृषि पनि प्रतिस्पर्धा गर्न नसकेर धराशायी भएको छ। तपाईँ हामी जस्ता र नयाँ आएको जुन पुस्ता छ, जसको स्वार्थ छैन, जसले देश बनोस् भन्ने चाहन्छ, तिनले त सत्यलाई सत्य भन्न सक्नु पऱ्यो नि त। तर जनता चाहिँ जागृत भएर लाखौँ जनताले आवाज उठायो भने यो नहुने कुरा त छैन। नभए चाहिँ अब चुनाव हुँदैछ चाहिँ अर्कोचोटि हामी सबै एक भएर चाहिँ बहुमत, दुई तिहाई बहुमत ल्याएर संविधान संशोधन गरौँ, प्रत्यक्ष निर्वाचन कार्यकारी राष्ट्रपति प्रणालीमा जाउँ।
तपाईँ आफैलाई चाहिँ के लाग्छ, जो 70को सेरोफेरोमा उमेर पुगिसक्यो तपाईँको, अब पार्टी बनाउँछु, राजनीतिक दर्शन आफै प्रतिपादन गर्छु, नेता आफै बन्छु, राज्य संयन्त्र आफै हाँक्छु भन्ने लागेको छ कि नयाँ पुस्तालाई चाहिँ अगाडि बढाउने र उनीहरूलाई चाहिँ तपाईँको शक्तिको रूपमा आफ्नो अनुभवलाई बाँड्ने काम गर्छु भन्ने लागेको छ? के लागेको छ तपाईँ आफैलाई चाहिँ?
होइन, म त त्यसरी युवा पुस्ता आइदिएको भए त उहाँलाई सबै सुम्पेर चाहिँ म अभिभावक बस्नु भन्ने मलाई लागेको हो। तर हाम्रो युवा पुस्ता त्यसरी आएन, प्रत्येक पार्टीभित्र बरु कुण्ठित भएर बसिरहेछ। नयाँ आएका साथीहरूमा चाहिँ यो पुरानो इतिहासप्रतिको चेत उहाँहरूमा कम देख्छु। त्यसैले हेर्दाखेरि चाहिँ म कमसेकम अब के अर्को 10 वर्ष चाहिँ म वैचारिक नेतृत्व चाहिँ देशको गर्छु। अब चाहिँ कार्यकारी नेतृत्व के भन्ने विषयमा त मेरो दाबी छैन, राम्रा मान्छे उहाँलाई समर्थन गर्छु, तर विचारमा चाहिँ यो जुन संरचनात्मक समस्या छ देशभित्रका, यसमा त म सक्रिय रहनु पर्ने देखेँ मैले।
यसमा चाहिँ सक्रिय रहन्छु भन्ने छ। हुन्छ। अब ठुला राजनीतिक नेतृत्वले आम मान्छेका आशा भरोसालाई बोक्न नसकेको अवस्था र जनताका, नागरिकका, मतदाताका असन्तुष्टिहरू वैकल्पिक र नयाँ भनिने मार्फत प्रकट भइरहेको छ। त्यो बारे तयार पारेका छौँ हामीले एउटा सामग्री, त्यो हेरौँ, थप संवाद अगाडि बढाउँला।
2070 फागुन 25 गते पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले खाँचो नयाँ शक्तिको शीर्षकमा नेपाल म्यागजिनमा आलेख लेखे। नव उदारवादी विचारको पक्ष पोषण गर्ने नेपाली कङ्ग्रेस गतिशील नभएको र कम्युनिस्ट पनि विचारविहीन र वैचारिक अस्पष्टतामा रहेको निष्कर्षसहित उनले नयाँ शक्तिको वकालत गरेका थिए। उनको उक्त आलेख वैचारिक रूपमा यथास्थितिको विरोध र विकल्पको खोजी थियो। नयाँ शक्ति निर्माणका लागि उनले माओवादी परित्याग गरी नयाँ शक्ति नेपाल पार्टीको घोषणा गरे। संविधानको लक्ष्य अनुरूप आर्थिक समृद्धि पुराना पार्टीबाट सम्भव नभएको उनको तर्क थियो। तर नयाँ शक्ति नेपाल पार्टीले आफ्नो घोषित लक्ष्यमा अपेक्षाकृत सफलता हासिल गर्न सकेन। अर्कोतिर नेपाललाई एकै पुस्ताभित्र रूपान्तरण गर्न सम्भव छ भन्दै साझा पार्टी गठन गरेका रविन्द्र मिश्र र सुशासनको नारा दिइरहेको विवेकशील नेपाली दल मिलेर 2074 श्रावण 11 गते विवेकशील साझा पार्टी बन्यो। अभियानको रूपमा हलचल ल्याए पनि नयाँ राजनैतिक शक्तिको रूपमा यो पनि उदाउन सकेन। अहिले रविन्द्र मिश्र राप्रपामा छन्। विवेकशील साझाको उपस्थिति शून्य जस्तै छ। 2079 सालको स्थानीय तहको निर्वाचनमा भने प्रमुख राजनैतिक दल नै झस्कने गरी नयाँ अनुहारहरू निर्वाचित भए। काठमाडौँ महानगरपालिकामा बालेन्द्र शाह, धरान उपमहानगरपालिकामा हर्क साङपाङ, धनगढी उपमहानगरपालिकामा गोपाल हमाल आए, जसले राजनीतिलाई राम्रैसँग तरङ्गित बनायो। राजनैतिक दलप्रतिको आक्रोश र असन्तुष्टि मतदाताले मतदान मार्फत अभिव्यक्त गरे। स्थानीय निर्वाचनमा व्यक्त भएको मतको प्रवृत्तिले सङ्घीय निर्वाचनमा पनि निरन्तरता पायो, जसको लाभ रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले लियो। रासोपा मात्र होइन, मध्य प्रदेशमा सीके रावतको जनमत पार्टी र पश्चिम तराईमा रेशम चौधरीको नागरिक उन्मुक्ति पार्टीको पनि उदय भयो। लामो इतिहास भएका राजनैतिक शक्तिको विकल्पमा उदाएका दल र व्यक्तिबाट के संविधानले परिकल्पना गरेको सुशासन र समृद्ध राष्ट्र निर्माण सम्भव छ?
हामीले हेरिहाल्यौँ, अहिले सदनमा, स्थानीय तहमा अथवा सरकारमा नयाँ र वैकल्पिक भनेर जो छिरेका छन्, यसको प्रारम्भ तपाईँले नेपालमा गर्नुभएको हो। यिनीहरू साँच्चीकै वैकल्पिक हुन् वा होइनन्?
यो पुराना राजनीतिक दलहरू नेपाली काङ्ग्रेस, एमाले, माओवादीबाट अब यो देश विकास समृद्धितिर अगाडि जान सक्दैन भन्ने जुन चेत सुरुमा मैले अलिकति बोध गरेर बाहिर ल्याएको थिएँ, त्यसैको विकसित रूप यो हो। तर त्यसमा तैँले किन सकिनस् भन्ने धेरै साथीले प्रश्न गर्नु होइन, विकल्पै हो।
यो वैकल्पिक हो कि होइन?
त्यो पुराना प्रतिको चाहिँ विद्रोह र आक्रोश हो, त्यसैको चाहिँ प्रतिफलस्वरूप यिनीहरू उहाँहरूको उदय भएको हो। तर सुरुवात हामीले नै गरेको हो, नयाँ शक्ति, विवेकशील आदिबाटै सुरु भएको हो। तर हामीले अहिले नै त्यो प्रयोग चाहिँ असफल भइसक्यो भन्नु हुँदैन, किन यी पार्टी त 6 सालदेखिका चाहिँ आएका पार्टीहरू हुन्। हामी त 72 साल जम्मा 8 वर्ष मात्रै भएको छ, त्यसले 8 वर्षमा नै हामीले चाहिँ त्यत्रो आकार लिन सकेनौँ, काङ्ग्रेस एमाले माओवादीको हाराहारी भएनौँ भनेर तुलना गर्नु उपयुक्त हुँदैन। यो 8 वर्ष भनेको त्यो ठुलो समय होइन। तर केही समय जुन तीव्रतामा चाहिँ अहिले जुन यो परिवर्तन भइरहेको छ, जनताको असन्तुष्टि व्यापक भएर गएको छ र यो पुरानाबाट हुँदैन भन्ने चाहिँ एउटा चेतनाको बोध भएको छ। मलाई चाहिँ आउँदो 2-3 वर्ष 2-3 वर्ष चाहिँ महत्त्वपूर्ण
यो एउटा सिम्बल हो। तर यी वैकल्पिक भनेर छिरेकाहरूले कसैले सिंहदरबारमा आगो लगाइदिन्छु भन्छ, कसैले विचारमाथि देश भन्छ, कसैले जातीय द्वन्द्व र धार्मिक द्वन्द्व फैलाउनेसम्मका परिस्थितिहरू देखा पर्न थालेका छन्। यो वैकल्पिक अहिले देखिएको वैकल्पिक शक्तिले राज्य संयन्त्रलाई सञ्चालन गर्ने ढङ्ग पुर्याउन सक्ला त?
होइन, पछाडि फरक सङ्घीय लोकतान्त्रिक गणतन्त्र जो नेपाली जनताको 70 वर्षदेखिको सङ्घर्षको उपलब्धि हो, त्यसलाई नै उल्ट्याउँछु, त्यहाँ पछाडि फर्कन्छु भन्ने त त्यो वैकल्पिक होइन, त्यो प्रतिक्रान्तिकारी प्रतिगामी शक्ति हो, त्यसलाई त्यहाँ जान्नु हुँदैन। तिनको त म चर्चा पनि गर्न चाहन्न।
सिंहदरबारमा आगो झोस्नेको?
तर अरू जुन जो युवाहरू छ उहाँहरूको त आक्रोश चाहिँ पुरानोप्रतिको आक्रोश हो, त्यो विचारमा पटता छैन। उहाँले शङ्काको लाभ दिउँ भन्छु मैले, जस्तै हर्कहरू भयो, बालेनहरू भयो, जो अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीहरू आइरहनु भएको छ, उहाँहरूको विद्रोही चेत छ, ठिक छ, तर उहाँको धारणा स्पष्ट चाहिँ छैन। यदि उहाँले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चाहिँ रक्षामा आफूलाई दृढतापूर्वक उभ्याउन सक्नु भएन भने चाहिँ उहाँको चाहिँ जुन आवेग र आक्रोश छ त्यो गलत दिशातिर जाने खतरा पनि हुन्छ।
अहिले आएर अवस्थालाई हेर्ने हो भने तपाईँ आफै पनि एउटा वैकल्पिक मुद्दा बोकेर हिँडिरहनु भएको छ। तपाईँको नाम ललिता निवासदेखि यी कुराहरूमा जोडिराखेका छन्। पुराना नेतृत्व र नेताहरू आफ्नै पद लुलुप्तामा चुर्लुम्म डुबेको देखिन्छ। नयाँ भन्नेहरूबीच यो विचारको व्यवहारको पनि खास प्रष्टता देखिन्न। अब नेपालको विकल्प के हो त? त्यसो भए कसरी अगाडि बढ्छ नेपाल र बढ्नुपर्छ नेपाल?
तर फेरि बाबुरामलाई भ्रष्टाचारी भन्ने आरोप त कसै जनताले लगाएको छैन, पत्याए पनि छैन। म अर्थमन्त्री होइन हो, त्यस कारणले त्यो त मैले त भनिनँ, त्यो त मन्त्री परिषदले गरेको निर्णय।
तर तपाईँको नाम त जोडिएको छ।
मन्त्री परिषदले त 2000 भन्दा बढी निर्णय गरे होला मेरो पालामा। अरू सबैको अहिले जो 5 चोटि प्रधानमन्त्री हुनुभएको छ, जो चाहिँ 3 चोटि हुनुभएको छ, त्यो भने मन्त्री परिषदले गरेका सबै निर्णय छानबिन गरौँ त त्यसो भने। नत्र मैले बाबुराम भट्टराईले त निजी रूपमा त केही पनि गरेको छैन। बाबुराम भट्टराईले निजी रूपमा लाभ लिएको भन्ने आरोप कसैले लगाएको छैन। एउटा मन्त्री परिषदको निर्णयले कसैबाट के लियो भन्ने आएको हो भने त्यसो भनेदेखि त यो त नीतिगत र मन्त्री प्रक्रियागत निर्णय थियो त्यो, अनि त्यसको दोष म एउटा व्यक्तिले दिन मिल्छ?
होइन, तपाईँले खल्तीमा बोकेर हिँड्नुभयो भन्ने त होइन होला, तर एउटा राज्यको प्रमुख व्यक्ति भइसके पछाडि राज्यको सम्पत्ति संरक्षण गर्ने पाटोमा म चुकेँ भन्ने कुराको महसुस त तपाईँलाई होला नि त त्यति त।
तर म त तयार छु, अनि तर म त तयार छु, छानबिन गरौँ न त। होइन, कस्तो कुरा कसरी सम्भव त्यो हुन्छ भन्नुहोस् त? अब यो तल ब्युरोक्रेसी किन राखे, मन्त्रालयहरू किन राखे? त्यत्रो चाहिँ सचिव, सहसचिव, उपसचिव लगायतका निकायहरू किन राखे? ती सबै एउटा प्रक्रिया पार गरेर आएर भएको निर्णयलाई मन्त्री परिषदले सामूहिक रूपमा भएको निर्णयलाई अनि व्यक्तिले गर्यो भनेर प्रचार गर्न मिल्छ? यो चाहिँ मिडियाको प्रचारबाजी मात्रै हो। तैपनि छानबिन गर्नुहोस् त, मैले त भनिसकेको छु त।
त्यसो यो प्रधानमन्त्री पद नै किन राख्नु पर्यो, प्रधानमन्त्री नै किन बनाउनु पर्यो, सबै अरूले काम गर्ने र उसलाई थाहा नपाउने हो भने त किन चाहियो भनेर मान्छेले त प्रश्न सोध्ला नि फेरि सर।
ललिता निवासबारे गर्नु होइन, त्यसको उसको नियत रहेछ भने त हो, प्रक्रियागत रूपमा भएकोमा लाभ लिएको छ त गर्नु छानबिन त मैले त भनिरहेको छु त।
तर हामी अमेरिका जस्तो देशमा सुन्छौँ राष्ट्रपति हुँदाखेरि उसले गरेका केही काम गतिविधिहरू अहिले पनि उसको निवासमा गएर प्रहरीले छापा हान्छ, तर हामी कहाँ नीतिगत निर्णय भनेर किन छुटकारा दिइन्छ नेतालाई?
हो, त्यो किन होइन, त्यो यता सुन्नु, त्यो त त्यहाँ त प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति छ त, उसले त निर्णय त कार्यकारी राष्ट्रपति हैसियतले गरेको हुन्छ उसले, त्यहाँ उसको छानबिन हुन्छ। हाम्रो त मन्त्री परिषद त सामूहिक हो, यो त सामूहिक भएको प्रक्रियागत रूपले आएर प्रक्रिया मात्रै पुर्याउँछ मन्त्री परिषदले। प्रत्यक्ष निर्वाचित राष्ट्रपतिले गरेको निर्णयको छानबिन र यो चाहिँ संसदीय प्रणालीमा प्रक्रियागत ढङ्गले मन्त्री परिषद गरेको निर्णय एउटै होइन। यो त सामान्य कानुनी साक्षरता भएको मान्छेले बुझ्ने कुरा। तैपनि मैले के भनेको छु भने कुन जुन चाहिँ प्रकरणमा ल छानबिन गर्नुहोस्, बाबुराम भट्टराईबाट सुरु गर्नुहोस्, मेरा सबै निर्णय छानबिन गर्नुहोस् र म तयार छु।
अहिलेको भ्रष्टाचारको मुख्य बिउ अथवा हलो अड्किने काम अहिलेको निर्वाचन प्रणाली र शासकीय स्वरूप नै मुख्य भ्रष्टाचार र अनियमितताको कारण हो।
ल कुनै तपाईँले के भेट्नुहुन्न?
त्यसो भए
बिल्कुल हो, किनकि निर्वाचन पहिले त निर्वाचन हुने क्रममा तपाईँले देखिरहनु भएको यति खर्चिलो निर्वाचन छ, करोडौँ रुपियाँ मान्छेले खर्च गरेर कहाँबाट आउँछ त्यो पैसा भन्नुहोस् त? कुनै बिचौलियाहरूबाट लिएर यिनै ठेकदारहरूबाट लिएर चुनाव लड्ने अनि त्यसैलाई तिर्नको निम्ति चाहिँ चारा सांसद र मन्त्री पदको दुरुपयोग गर्ने एउटा प्रवृत्ति त्यो छ। अर्को राजनीतिक दलहरू पनि विचारबाट स्खलित भइसकेपछि कार्यकर्ता पाल्नको निम्ति चाहिँ फेरि तिनै मान्छेहरूबाट बिचौलियाले पैसा लिने अनि कार्यकर्ताले चाहिँ पैसा भनेर पाल्ने जुन प्रवृत्ति छ, यो नै भ्रष्टाचारको चाहिँ मुख्य चाहिँ आधार हो। त्यसैले यसैलाई बदल्नको निम्ति प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा जाउँ र कार्यकारीले चाहिँ सांसदलाई मन्त्री बनाउँदैन भने मन्त्री नहुने सांसदलाई उसले खर्च पनि गर्दैन। त्यसो भए त भर्स मूल त त्यहीँ टालिहाल्छ नि।
अबको विकल्प के हो? मलाई बुदागत रूपमा 1 2 3 गरेर बताइदिनुहोस्। अब नेपालमा सुशासन, समृद्धि, विकासको त्यो भोकाएका जनताले त्यो इच्छा पुरा गर्नको निम्ति राजनीतिक नेतृत्वले 1 2 3 गरेर गर्न के के पर्यो?
पहिले त राजनीति त्यस्तो नेतृत्व स्थिर खालको राजनीतिक नेतृत्व बन्नु पर्यो। त्यसको निम्ति पहिलो काम चाहिँ यो संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीमा हामी जानुपर्छ, त्यसले मात्रै स्थिरता ल्याउँछ। पहिलो काम यो गरौँ। त्यसपछि राज्यका जुन अङ्ग भ्रष्टाचार निरोधक जुन अङ्ग लगायत छन् तिनमा सुधार गरेर सबैमाथि चाहिँ सम्पत्तिको छानबिन गर्ने, भ्रष्टाचार रोक्ने, त्यस्तो चाहिँ अधिकार सम्पन्न जनलोकपाल बनाउँ, दोस्रो कुरा। तेस्रो कुरा यो आर्थिक विकास र समृद्धिको निम्ति मैले अहिले पनि भने एउटा अधिकार सम्पन्न चाहिँ विकास प्राधिकरण बनाऊँ, त्यसले चाहिँ देश विदेशका विज्ञहरूलाई चाहिँ अगाडि राखेर चाहिँ विकासको चाहिँ एउटा मार्गचित्र अहिले भनौँ 15 वर्षभित्र नेपालको चाहिँ प्रति व्यक्ति आम्दानीले चाहिँ यो जुन अहिलेको चाहिँ 1200-1300 डलर छ त्यसलाई चाहिँ ठ्याक्कै चाहिँ हामीले चाहिँ 5-10 गुणा चाहिँ बढाइदिने भन्ने एउटा मार्गचित्र बनाएर त्यसलाई चाहिँ कार्यान्वयनमा लैजाउँ। यसो हुन सक्यो र त्यसको निम्ति अनि चौथो कुरो चाहिँ भारतसँगको जुन खुला सिमाना छ यसलाई चाहिँ व्यवस्थित चाहिँ हामीले गरौँ। त्यसो नगरेसम्म चाहिँ यो चुइने अर्थतन्त्रबाट चाहिँ नेपाल फेरि कहिले पनि बन्दैन। यति काम भयो भने नेपाल समृद्ध बन्छ, त्यो हुन सकेन भने चाहिँ हाम्रो भावी पुस्ताले दुःख पाउँछ।
प्रारम्भमा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, समय दिनुभयो, म तपाईँप्रति आभार व्यक्त गर्छु।
यहाँलाई पनि यति देश र जनताका जल्ला बल्ला विषयमा बहस छलफल चलाउने अवसर दिनुभयो, यो तपाईँहरूको टिमलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद।